आजभन्दा 117 वर्षअघि बनेको सिंहदरबार अब तस्बिरमा सीमित भएको छ। नेपालीहरूको शान जलिरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह टुलुटुलु रमिता हेरेर बसे। प्रशस्त दमकल र आगो निभाउने यन्त्रका बावजुद पनि निभाउने प्रयास गरेनन्। सिंहदरबार जलिरहँदा महानगर प्रहरी बलका अवैध प्रमुख एसएसपी राजुनाथ पाण्डे नेतृत्वको टोलीले नयाँ बानेश्वरदेखि माइतीघर एरियामा आन्दोलनकारीलाई पानी बाँडेका थिए। मेट्रो पुलिस फोर्स लेखेको बीएससी 2713 नम्बरको भ्यानबाट दुई महिला र एक पुरुष नगर प्रहरीले बाँडेको मिनरल वाटर महानगरवासीले तिरेको करले किनिएको हो। सामाजिक सञ्जाल प्रयोगकर्ता चुमन बमले पानी बाँड्न सक्नेले ऐतिहासिक धरोहर जलिरहँदा आगो निभाउन प्रयास नै नगरेकोमा गुनासो पोखेका छन्। विशाल सिंह दोबालले देश खरानी बनाउनमा बालेनको हात रहेको आरोप लगाएका छन्। लेख्छन्, गजेडीको काम हो यो। भिडलाई उचाल्न र देश खरानी बनाउनमा उनको पनि हात छ। जेनजी आन्दोलन योजनाबद्ध गतिविधि भएको उल्लेख गर्दै डम्बरराज पौडेलले कुनै दिन बालेनले नेपाललाई भारतमा मिलाउ भन्न सक्ने बताए। कुनै शङ्का छैन, सिंहदरबार र अन्य सम्पत्ति जलाउनमा बालेनकै हात थियो। यो घटना मात्र होइन, एउटा योजनाबद्ध गतिविधि हो भन्ने कुरा बुझ्न जरुरी छ। कुनै दिन बालेनले नेपाललाई भारतसँग मिलाउ भन्न सक्छन्, उनले भनेका छन्। त्यो दिन तपाई हामीसँग विरोध गर्ने शक्ति वा ऊर्जा नहुन पनि सक्छ, तर याद राख्नुपर्छ बालेन एउटा डरलाग्दो अँध्यारो शक्ति हो जसले हामीले सोचे भन्दा होइन अर्को बाटोबाट योजना बनाइरहेका छन्। त्यसैले सधैँ सजग रहनुपर्छ र यसको बेलायमा व्यवस्था गर्नुपर्ने आजको आवश्यकता हो। काठमाडौँ महानगरपालिकाले खरिद गरेको आधा दर्जन सवारी साधन प्रयोग नहुँदा खिया लाग्न थालेको छ। फोहोर सङ्कलन गर्ने ट्रकका लागि महानगरको वातावरण विभागले 2080 वैशाख 15 गते बोलपत्र आह्वान गरेको थियो। मङ्सिर 10 गते मुलुककै अग्रणी अटोमोबाइल्स कम्पनी सिप्रदी ट्रेनिङ र महानगरबीच 6 थाना ट्रक खरिदका लागि सम्झौता भयो। सिप्रदीले माघ 17 गते ती गाडी उपलब्ध गरायो। सन् 2021मा बनेको गाडीलाई 2022को भनी झुक्याएपछि कारबाहीमा परेको हो। ब्लूबुकमा उत्पादित मिति सन् 2022 भए पनि चारवटा गाडीको च्यासिसमा उत्पादित मिति 2021 थियो। सार्वजनिक खरिद ऐन दफा 62 को 2 ख र दफा 63 को 1 ग अनुसार सम्झौतासँग नमिलेपछि महानगरले सिप्रदीलाई कारबाही गर्न वातावरण विभागलाई निर्देशन दियो। सँगै खरिद ऐनको दफा 63 बमोजिम कारबाहीका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयमा पनि सिफारिस गरिएको थियो। कार्यालयले प्रमाण नपुगेको भन्दै सिप्रदीलाई कारबाही नगरेपछि ती गाडीमा गरिएको लगानी बालुवामा पानी बनेको छ। 82,04,000 रुपियाँका दरले खरिद गरिएकोमा ती गाडी एकपटक पनि प्रयोग भएको छैन। पार्किङमा राख्दा राख्दै पुरानो भइसकेको छ भने विभागको पार्किङ स्थल मात्र ओगटेको छ। महानगरका मेकानिकल इन्जिनियर प्रमोद डंगोलले सो कम्पनीमाथि कारबाही नै नभएको बताए। कारबाही नभएकाले गाडी विभागमै रहेको जानकारी दिए। भने कम्पनीलाई कारबाहीका लागि सिफारिस भएको हो तर भएन, त्यसैले गाडी महानगरसँगै छ। महानगरका प्रवक्ता नवीन मानन्धरले कारबाहीमा परेको गाडी चलाउन नैतिकताले नदिएको बताए। हामीले मात्र कारबाही गरेर नहुने रहेछ। कार्यालयले प्रमाण पुगेन भन्यो, कारबाहीमा परेको गाडी चलाउन नैतिकताले दिएन, त्यसैले थन्किएको हो, उनले भने। उनका अनुसार सिप्रदीले गाडी साटिदिने प्रतिबद्धता जनाएको छ। मोडल आउट भएकाले समय लागेको मानन्धरको जिकिर छ। उक्त गाडी खरिदमा मेयर बालेन्द्र शाहका सल्लाहकार सुनिल लम्सालको मुख्य भूमिका रहेको स्रोत बताउँछ। लम्सालका योजनामा पूर्वराजा ज्ञानेन्द्र वीर विक्रम शाह जोडिएको कम्पनीबाट ती गाडी किनिएको हो। करोडौंको गाडी खरिदको ठेक्का मिलाएपछि सिप्रदीले लम्साललाई एउटा गाडी उपहार पनि दिएको छ। स्रोत भन्छ यसको डिजाइनर नै लम्साल हुन्। उनकै योजनामा करोडौंको गाडी किनिएको हो। त्यस बापत उनलाई त फाइदा भयो, तर महानगरवासीले तिरेको कर पानीमा मिसियो। कम्पनीले गाडी सार्दैन, अब यो टोक्ने कि बोक्ने?